ओम शान्ति। आज 2081 श्रावण 26 गते शनिबार, तदनुसार 10 अगस्त 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अहिले तिम्रा सबै आशा पुरा हुन्छन्। अहिले तिम्रा सबै आशा पुरा हुन्छन्। पेट भरिन्छ। बाबा आउनुभएको छ। बाबा आउनुभएको छ तिमीलाई तृप्त आत्मा बनाउन। तिमीलाई तृप्त आत्मा बनाउन। श्री बाबा भन्नुहुन्छ, सङ्गम युगमा श्री बाबाले हाम्रा सबै आशा पुरा गर्दै हुनुहुन्छ। त श्री बाबा आउनुभएकै हो हामीहरूलाई तृप्त बनाउन। प्रश्नमा, अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तर भक्त अवश्य हौ। कसरी? अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तर भक्त अवश्य हौ। कसरी? जबसम्म देह अभिमान छ तबसम्म बाबा के गर्नुहुन्छ? भक्त। उत्तरमा, जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ। जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ। जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ, त्यसपछि सम्पूर्ण ज्ञानी बनिन्छ। त्यसपछि सम्पूर्ण ज्ञानी बनिन्छ। फेरि पढ्ने आवश्यकता हुँदैन। श्री बाबा सम्झाउनुभयो, तिमीले हैन भक्ति त गर्दैनौ, तर भक्त कसरी हौ भन्दा जबसम्म देह अभिमान छ तबसम्म भक्त भयो। किनकि जानेर पनि हामीले बाबासँग पुरा शक्ति लिन सकेका हुँदैनौँ, आशा रहिरहेको हुन्छ मनमा। जबसम्म मनमा आशा छ तबसम्म भक्त त भयो नि। अब जब पढेर पुरा पास हुन्छौ, कर्मातीत बन्दछौ, तब बल्ल ज्ञानी बनिन्छ। पुरा पास नभइन्जेलसम्म ज्ञानी भन्न मिलेन। ज्ञानको अर्थ नै हो आत्म अभिमानी। आत्म अभिमानी अवस्थामा रहँदा ज्ञानी भयो, देह अभिमानी भएको समयमा भक्त भयो। ओम शान्ति। भक्त र भगवान दुई चिज छन् नि, बच्चा अनि बाबा। भक्तहरू त अनगिनत छन्, भगवान हुनुहुन्छ एक। तिमी बच्चाहरूलाई धेरै सहज कुरा लाग्दछ। आत्माले शरीरद्वारा भक्ति गर्छ, किन? भगवान बाबासँग मिल्नको लागि। तिमीले अहिले ड्रामालाई बुझेका छौ। जब पुरा ज्ञानी बन्छौ त्यसपछि यहाँ रहने छैनौ। स्कुलमा पढ्दछन्, परीक्षा पास गरेपछि अर्को क्लासमा चढ्दछन्। अहिले तिमीलाई भगवानले पढाइरहनु भएको छ। ज्ञानीलाई त पढाइको कुनै आवश्यकता हुँदैन।
बाबुले हामीलाई पढाइरहनु भएको छ, हामी पुरा ज्ञानी बनेका छैनौँ, देह अभिमानको कारण भक्त छौँ, हैन त? बुझ्नुभयो? भक्त र ज्ञानीमा देह अभिमान छ त सबै कुरा जानेर पनि देह अभिमानले हामीलाई बाबासँग शक्ति लिन रोक्ने गर्छ। आफ्नो आत्मभित्रका गुणहरूलाई बाहिर प्रयोग हुन दिँदैन देह अभिमानले, त भक्त भएन त, हैन? अब पुरा ज्ञानी बनिसकेका हौ भने पढाइको आवश्यकता नै हुँदैन। भक्तहरूलाई भगवानले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ म आत्माले भक्ति गर्थे, अब भक्तिबाट निस्केर ज्ञानमा कसरी चल्ने यो बाबाले सिकाउनुहुन्छ। अहिले भक्ति गर्दैनौ तर देह अभिमानमा त आउँछौ नि, यो पनि तिमीले जान्दछौ। ती भक्तहरूले त भगवानलाई पनि चिनेका छैनन्, हैन? संसारका ती भक्तहरूले भगवानलाई चिनेका छैनन् भने हामी भक्तहरूले भगवानलाई चिनेका त छौँ, तर देह अभिमानले बीचबीचमा रोक्ने काम गर्छ, चिनेर पनि बुद्धिलाई जुट्न दिँदैन। स्वयं भन्दछन् हामीले जान्दैनौँ। जो नम्बर 1 भक्त हुन् उनीहरूसँग बाबा सोध्नुहुन्छ, तिमी जुन भगवानका भक्त थियौ उहाँलाई चिनेका थियौ? वास्तवमा भगवान पनि हुनुपर्छ एक, यहाँ त अनेक भगवान भएका छन्, आफूलाई भगवान भनिरहन्छन्, यसलाई भनिन्छ अज्ञान। आज कति धेरै मानिसहरूले आफूलाई भगवानको अवतार भन्दछन्, यो कति ठुलो अज्ञान हो, हैन? भगवानको विषयमा हैन म भगवान हो भन्ने व्यक्तिहरूले अरूलाई झन् अल्झाएर राख्थे, राखेनन् त? विद्वानहरू, आचार्यहरू, हैन, जसले आफूलाई म भगवानकै अवतार हुँ भन्दछन् उनीहरूले सबभन्दा ठुलो अन्धकार फैलाए। भगवान त निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, एक मात्र हुनुहुन्छ, हैन? भगवान त कोही शारीरिक स्वरूपको हुँदै हुनुहुन्न। तर आज यति धेरै अज्ञानता छ कि आफूलाई भगवान भन्न थाल्दछन्, आफूलाई भगवान भनिरहन्छन्। यसलाई भनिन्छ अज्ञान। भक्तिमा घोर अन्धकार छ, यति धेरै अन्धकार कि कुन बाटो हिँड्दै गयो भने कहाँ पुगिन्छ भन्ने पनि कोही स्पष्ट थाहा छैन। अब सबैले हैन आफ्नै ठिक, आफ्नै ठिक, आफ्नै ठिक भन्यो, आपसमा लडाइँ गर्यो। बाबा भन्नुहुन्छ सबै अन्धकारमा छौ। त्यो हो नै भक्ति मार्ग। भक्तहरूले गायन गर्छन्, ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेरा विनाश। ज्ञान अन्जन गुरुहरूले दिन सक्दैनन्। गुरु त धेरै छन्। अब आज दुनियाँमा त गुरुहरू त कति धेरै छन्, कति धेरै छन्। गुरुहरूले मानिसलाई सही ठेगान दिन त सक्दैन आत्मालाई, हैन? तिमी बच्चाहरूलाई थाहा छ भक्तिमा के के गर्थ्यौ, कसलाई याद गर्थ्यौ, कसलाई पूजा गर्थ्यौ, त्यो तिम्रो भक्तिको अन्धकार अहिले छुट्यो, किनकि बाबालाई चिन्यौ। बाबाले परिचय दिनुभयो, प्यारा बच्चाहरू तिमी आत्मा हौ, तिमीले यस शरीरको साथ पाठ खेल्यौ, तिम्रो यो बेहदको ज्ञान, तिम्रो हो बेहदको ज्ञान, बेहदको पाठ खेलिरहन्छौ, तिमी हदबाट निस्केर अब बेहदमा गएका छौ। यो दुनियाँ पनि बढ्दा बढ्दा कति बेहदमा पुगिसकेको छ। संसारमा मानिसहरूको जनसङ्ख्या बढ्दै जाँदा बढ्दै जाँदा धरतीको कुना कुनासम्म बसोबास छ। केही वर्ष पहिला जुन ठाउँमा मानिस नै थिएनन् त्यो ठाउँमा आज के छन्, मानिसहरू बसिरहेका छन्, किनकि धेरै भयो, सङ्ख्या बढ्यो भन्नुहुन्छ। फेरि अवश्य हदमा आउनेछ। हदबाट बेहदमा, बेहदबाट हदमा कसरी आउँदछ? अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ आत्मा सानो तारा जस्तै छ। यति जानेर फेरि पनि यति ठुलो लिङ्ग बनाइदिन्छन्। उनले पनि के गरून्, किनकि सानो बिन्दुको पूजा गर्न सकिँदैन। भगवान सानो ज्योति स्वरूप हुनुहुन्छ भनेर हैन भनिए तापनि फेरि बनाउने बेलामा शिवलिङ्ग कति ठुलो ठुलो बनाए। अब बाबा भन्नुहुन्छ के गरून् बिचरा, उनीहरूले पनि पूजा गर्नु छ, सानो ज्योतिलाई कसरी पूजा गर्ने, त्यसैले ठुलो शिवलिङ्गको प्रतिमा बनाए। भन्दछन् भिरकुटीको बीच चम्किन्छ सितारा। अब त्यस सिताराको भक्ति कसरी गर्ने? भगवानको बारेमा त कसैलाई थाहा छैन, आत्माको बारेमा थाहा छ। आत्मा भिरकुटीको बीचमा रहन्छ, आत्माले नै शरीर लिएर पाठ खेल्छ, यो बुद्धिमा आउँदैन। सबैभन्दा पहिला तिमीले नै पूजा गर्छौ। ठुला ठुला लिङ्ग बनाउँदछन्। रावणको पनि दिन प्रतिदिन ठुलो चित्र बनाउँदछन्। सानो रावण त बनाउन सक्दैनन्। मनुष्य त सानो हुन्छ, फेरि ठुलो हुन्छ। रावणलाई कहिले सानो देखाउँदैनन्। हैन, मानिसको जन्म भएपछि शरीर सानो हुन्छ अनि बिस्तारै बिस्तारै ठुलो हुन्छ। तर रावणको सानो बच्चाको फोटो छ त? छैन। रावणलाई जहाँ पनि धेरै ठुलो देखाउँछ, शरीर पनि धेरै ठुलो, शिर पनि 10वटा देखायो नि रावणको फोटो। सानो रावणको बच्चा त कहिले पनि देखाउँदै देखाएन, रावण बच्चा अवस्थामा भएको देखाइएन। शिवबाबा भन्नुहुन्छ रावण कोही सानो ठुलो हुँदैन, त्यो त आत्माभित्रको अन्धकार हो, विकार हो। त्यसैले ठुलो रूप मात्रै देखाइन्छ, त्यो त सानो ठुलो हुँदैन। त्यो कुनै स्थूल चिज होइन, त्यो एउटा व्यक्ति होइन, हैन, कुनै बाहिरबाट देखिने स्थूल चिज पनि होइन। रावण 5 विकारलाई भनिन्छ। 5 विकारहरूको वृद्धि हुँदै जान्छ, किनकि तमो प्रधान बन्दै जान्छन्। पहिला देह अभिमान यति थिएन, फेरि बढ्दै गयो। पहिला केही वर्ष पहिला मानिसमा मानवता बाँकी थियो, यति धेरै देह अभिमान थिएन। आज हेर्नु मानिसमा कति धेरै देह अभिमान छ। एउटा मानिसले अर्को मानिसलाई निस्वार्थ भावले सहयोग गर्न नि सक्दैन। हर सम्बन्धमा स्वार्थ, हर कारोबारमा स्वार्थ, हैन। कति धेरै देह अभिमान छ आज मानिसमा भन्नुहुन्छ बा। 5 विकारको वृद्धि हुँदै जान्छ, किनकि तमो प्रधान बन्दै जान्छन्। अब यो काम, क्रोध, लोभ, मोह, अहंकार पनि बिस्तारै बढ्दै गयो, बढ्दै गयो, हैन। आज हेर्नु यो 5 विकार कति धेरै छ, हैन त? त्यही भएर बाबा भन्नुहुन्छ विकार पनि बिस्तारै बढ्दै जान्छ। पहिला देह अभिमान यति थिएन, फेरि बढ्दै गयो। एकको पूजा गर्यो, फेरि अर्कोको पूजा गर्यो, यसरी वृद्धि हुँदै गयो। आत्मा तमो प्रधान बनेको छ। दुनियाँमा अरू यस्तो कुनै कुरा, अरू यस्तो कुनै मनुष्य छैन जसलाई सतो प्रधान कहिले हुन्छ भन्ने कुरा बुद्धिमा होस्। शिवबाबा भन्नुहुन्छ संसारमा कोही पनि मानिस यस्तो छैन जसलाई थाहा होस् कि आत्मा सम्पूर्ण शुद्ध कहिले बन्दछ, कसरी बन्दछ भनेर थाहा होस्। फेरि तमो प्रधान कहिले बन्दछन्, यी कुराबाट मानिसहरू बिल्कुल अन्जान छन्। ज्ञान कुनै कठिन छैन। बाबा आएर बिल्कुल सहज ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। फेरि पनि सारा पढाइको सार रहन्छ। हामी आत्मा बाबाका सन्तान हौँ, बाबालाई याद गर्नु छ। सम्पूर्ण पढाइको सार के छ त? म ज्योति स्वरूप आत्मा हुँ, शिव बाबाको बच्चा हुँ भनेर सम्झने अनि बाबासँगै मन बुद्धि जोड्ने, भगवानसँग जोडिन सक्नु, हैन। मन अनि बुद्धिको माध्यमबाट भगवानसँग एकाग्र हुन सक्नु, यो त ज्ञान हो। तर बीचमा रोक्छ कसले? देह अभिमानले। त्यसैले आज बाबाले के भन्नुभयो? बच्चे तिमीले भक्ति त गर्दैनौ, फेरि पनि भक्त हौ, तिमीलाई देह अभिमानले मसँग जुट्न दिँदैन भन्नुभयो। यो पनि गाइन्छ, करोडौँमा कोही कति थोरै निस्किन्छन्, करोडौँमा कोहीले नै यथार्थ रीतिले चिनेका छन्। कसलाई? बाबालाई। 1 करोडमा एकजना भन्नुहुन्छ बा, भनेपछि कति थोरै, हैन? 1 करोडमा एकजनाले मात्र भगवानलाई जस्ताको तस्तै चिन्न सक्छ। कोटोमा कोही, कोहीमा पनि कोही। भन्दछौ बाबा कहिले यस्तो हुनुहुन्छ र? आफ्नो पितालाई सबैले चिनेका छन्, पितालाई किन बिर्स्यौं? यसको नाम नै हो भुल भुलैयाको खेल। यो संसारलाई बाबा के भन्नुहुन्छ? भुल भुलैयाको खेल। जस्तो भुल भुलैयामा के हुन्छ त? चारैतिर सिसा हुन्छ नि, हैन? जता फर्के नि आफूलाई देखिन्छ, जता फर्के नि आफूलाई देखिन्छ।
त्यहाँ गाइड छैन भने भित्र पसेपछि बाहिर निस्किन गाह्रो हुन्छ, बाटो चिन्नै सकिँदैन। त्यसलाई के भन्यो? भुलभुलैया भन्यो नि। त्यस्तै यो संसारमा पनि मानिसहरू कुन खेलमा छन् त? भुलभुलैया। बच्चा उमेरदेखि, जन्म भएदेखि, बिस्तारै ठुलो भएदेखि जीवनको अन्त नभइन्जेलसम्मका दिनहरू हेर्नु त कसरी भुल्दै भुल्दै बित्यो, बितेन त? कसलाई आफ्नो भनेछ हैन, अलि ठुलो भएपछि कसलाई आफ्नो भन्यो, कोसँग रमायो, फेरि अलि ठुलो भयो कसलाई आफ्नो भन्यो हैन, के गर्छु के गर्छु भन्दा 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 दिन बित्यो, अन्तमा केही पनि रहेनछ भनेर मर्यो हैन त। जीवनमा समय हुँदै यो संसारमा सत्य के हो त भनेर बुझेको भए त भगवानलाई भेट्न सक्ने थियो होला हैन, तर अन्त घडीमा मात्रै केही नै रहेनछ भनेर बल्ल हे भगवान भनेर मर्यो। भुलभुलैयाको खेल भएन त। तर बाबा भन्नुहुन्छ यसको नाम नै हो भुलभुलैयाको खेल। एउटा हुन्छ हदको पिता, अर्को हुनुहुन्छ बेहदको पिता। दुवै पितासँग वर्षा मिल्छ। हदको पितासँग थोरै वर्षा मिल्छ, दिन प्रतिदिन बिल्कुल थोरै हुँदै जान्छ। मानव कोही छँदै छैन। बेहदका बाबा नआएसम्म पेट भरिँदैन, पेटै खाली हुन्छ, मानव सन्तुष्टि भएन हैन, तृप्ति भएन, त धेरैभन्दा धेरै आशाहरू मात्रै रहिरहे। अब जब श्री बाबा आउनुहुन्छ तब हाम्रा सबै आशाहरू पुरा हुन्छन्। बाबा आएर पेट भर्नुहुन्छ, हरेक कुरामा पेट यसरी भरिदिनुहुन्छ जसले गर्दा तिमी बच्चाहरूलाई कुनै चिजको आवश्यकता नै पर्दैन, सबै आशा पुरा गरिदिनुहुन्छ, आत्मा तृप्त हुन्छ। जसरी ब्राह्मणहरूलाई खुवाउँछन् आत्मा तृप्त हुन्छ। यो हो बेहदको तृप्ति। श्री बाबा आएर हामीलाई शक्ति भर्न सिकाउनु भयो, त्यसबाट हामी तृप्त भयौँ। यसलाई भनियो बेहदको तृप्ति। फरक हेर कति धेरै छ। आत्माको हदको तृप्ति र बेहदको तृप्तिमा फरक हेर कति छ। कसैको शरीर छुट्यो, पितृ आत्मालाई हैन आह्वान गर्यो, श्राद्ध गर्यो, उसलाई खिलायो हैन, अब त्यो आत्माले मैले खाएँ पुग्यो भनेर तृप्त भयो, भाषण लियो उसले। अब त्यो भयो क्षणभरको लागि। त यहाँ के छ त? आत्माले बेहद भन्दा बेहद लामो भन्दा लामो समयको लागि तृप्ति। बाबा भन्नुहुन्छ हेर फरक कति धेरै छ। बाबालाई चिनेपछि नै तृप्ति हुन्छ, किनकि बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बेहद बाबाका सन्तान हौँ। बाबालाई त सबैले याद गर्छन् नि, भन्न त कसै कसैले भन्ने गर्छन् यो त नेचर हो, हामी ब्रह्ममा लीन हुन्छौँ। बाबुले बताउनु भएको छ ब्रह्ममा कोही पनि लीन हुँदैन हैन। अब भगवानको विषयमा कति मानिसहरूले भन्दछन् परब्रह्म नै भगवान हो, परमेश्वर हो, हामी गएर ब्रह्ममा विलीन हुन्छौँ, यो साधु सन्त महात्माहरूले भन्नुहुन्छ। अब फेरि कतिले भन्दछन् हैन यो नेचरले नै, प्रकृतिले नै सबै चलाउँदछ, भगवान भन्ने चिज हुँदैन, प्रकृति नै भगवान हो हैन। अब कतिले फेरि भगवान नमान्ने हुन्छन्, कसैले मान्ने हुन्छन्, मानिस त धेरै विचारका छन् नि त। तर बाबु भन्नुहुन्छ कुनै पनि आत्मा नष्ट हुँदैन, ब्रह्ममा गएर विलीन हुँदैन, केही समय विश्राम गर्छ, फेरि रिटर्न खेल्न आउँछ। बिलाउने होइन, विश्राम गर्ने हो भन्नुहुन्छ बाबा। बाबुले बताउनु भएको छ ब्रह्ममा कोही पनि लीन हुँदैन, यो त अनादि ड्रामा हो जुन घुमिरहन्छ, यसमा अल्मलिनु बिल्कुलै आवश्यक छैन। चार युगहरूको चक्र घुमिरहन्छ, हुबहु दोहोरिरहन्छ। बाबा एउटै हुनुहुन्छ, दुनियाँ पनि एउटै छ। तिनीहरूले कति मेहनत गर्छन्, सम्झिन्छन्, चन्द्रमामा पनि दुनियाँ छ। शिव बाबा हुनुहुन्छ भगवान पनि एउटा हुनुहुन्छ हैन। यो मनुष्यहरूले कर्म गर्ने क्षेत्र, यो संसार, जन्म लिने, कर्म गर्ने, शरीर छोड्ने, फेरि शरीर लिने, कर्म गर्ने क्षेत्र हैन, जसलाई संसार या दुनियाँ भन्यो, यो पनि एउटै मात्रै छ। तर विज्ञानले के गर्छन् त हैन, वैज्ञानिकहरूले चन्द्रमामा पनि मानव बस्ती बसाउन सकिन्छ भनेर कति खोजी गर्छ। अझै अहिलेका हालसालका दिनहरूमा त ल एलियनहरूको बस्ती छ भनेर कति खोजी गरिरहेछ। अब अलि समयपछि धरतीमा पनि एलियन आउँछन् भन्दै हैन, हल्ला खल्ला गरिरहेछन्। तर शिव बाबा भन्नुहुन्छ मानव बस्ती एकै स्थानमा रहन्छ जसलाई दुनियाँ भनियो। आत्माहरूको स्थान पनि एउटै हुन्छ जसलाई परमधाम भनियो र सबै आत्माहरूको पिता पनि एक हुनुहुन्छ जसलाई भगवान भनियो। सिताराहरूमा पनि दुनियाँ छ, कति खोज्दछन्। अब वैज्ञानिकले चन्द्रमामा खोजी गरेछन्, त्यहाँ पनि मानव बस्ती बसाउन सकिन्छ भनेर धेरै प्रयत्न गरेका छन्। फेरि शास्त्रमा के छ त, धरती मुनि पाताल छ, त्यहाँ हैन राक्षसहरू बस्छन् भनियो। भन्यो कि नै? कसैले धरती मुनि छ भन्यो, कसैले आकाशमाथि छ भन्यो। भगवान भन्नुहुन्छ धरती मुनि समुद्र मुनि पनि दुनियाँ छैन, आकाशमाथि चन्द्रमामा पनि दुनियाँ छैन। दुनियाँ छ त यही पृथ्वीमा मात्र छ, यही एउटा ग्रहमा मात्र मानव बस्ती सन्तुलित प्रकृति छ भन्नुहुन्छ शिव। चन्द्रमामा पनि प्लट लिने सोच्दछन्, यो कसरी हुन सक्छ, कसैलाई पैसा दिन्छन् र यसलाई भनिन्छ साइन्स घमण्ड, बाँकी त केही पनि होइन। परीक्षण गरिरहन्छन्। अब चन्द्रमामा जानको लागि कति धेरै मेहनत गरेर गए, गएनन् त? कति धेरै परीक्षण, कति धेरै मेहनत, कति धेरै बुद्धि लगाए हैन। अनि वैज्ञानिकहरू गए, त्यहाँ के छ त भनेर खोज गरे। अब त्यहाँ मानिसहरूलाई लगेर बसाल्न सकिन्छ कि सकिँदैन भनेर अझै खोजिरहेछन्। शिव बाबा भन्नुहुन्छ यो सबै व्यर्थ हो भन्नुहुन्छ बाबा। यो मायाको पम्प हो नि, स्वर्गभन्दा पनि धेरै सो गरेर देखाउँदछन्। स्वर्गलाई त बिर्सिसकेका छन्। स्वर्गमा त अथाह धन थियो, एक मन्दिरबाट नै हेर कति धन लिएर गए। भारतमा नै यति धन थियो, फेरि खजाना भरिपूर्ण थियो। मोहब्बत गजनबी आयो, लुटेर लिएर गयो। आधा कल्प त तिमी समर्थ रहन्छौ, चोरी आदिको कुनै नाम हुँदैन, रावण राज्य नै हुँदैन। रावण राज्य सुरु भयो अनि चोरी चकारी झगडा आदि सुरु भयो। सतयुग त्रेतायुगमा त चोरी पनि हुँदैन, झगडा पनि हुँदैन, असन्तोष पनि हुँदैन। जब रावणको राज्य सुरु भयो, पाँच विकार जब सुरु भयो, तब चोरी पनि भयो, झगडा पनि भयो, सबै कुरा भयो, विभाजनै विभाजन। रावणको नाम लिन्छन्, बाँकी रावण कुनै छँदै छैन। अब रावण त बाहिरबाट देखिने चिज होइन, हो त? आत्माभित्रको प्रकाश घट्नु र जसकारण अन्धकार बढ्नु, यसैलाई त रावण भन्छ। यो एनर्जी घट्ने र बढ्नेको विषय हो। आत्माभित्रको ओरिजिनल गुण ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति भनेको प्रकाश हो, ओरिजिनल गुण हो। यो घट्यो त काम, क्रोध, लोभ, मोह, अहंकार बढ्यो। यो बाहिरबाट देखिने कुनै पनि चिज, व्यक्ति, वस्तु होइन, यो भित्री शक्ति हो, आत्माका कुराहरू भन्नुहुन्छ। विकारहरूको प्रवेशता भयो। अब शान्ति घट्यो, क्रोध बढ्यो, पवित्रता घट्यो, काम विकार बढ्यो, होइन त? अब बिस्तारै उज्यालो घट्यो, अँध्यारो बढ्यो। तेरो बाबु भन्नुहुन्छ विकारहरूको प्रवेशता भयो। विकार कोही बाहिरबाट आएर त्यहाँ पस्ने पनि वास्तवमा होइन, उज्यालो घटेर अँध्यारो बढेको। हैन? रावणको लागि मानिसहरूले के के गर्छन्, कति मनाउँदछन्। तिमीले पनि विजयादशमी मनाउँथ्यौ, रावणलाई कसरी जलाउँछन् भनेर हेर्न जान्थ्यौ, फेरि सुन लुट्न जान्छन्। हो के चिज? अहिले आश्चर्य लाग्छ, अनौठो लाग्छ, लाग्दैन त? के बनेका थियौँ, कति पूजा आदि गर्थ्यौँ, कुनै विशेष दिन हुँदा के के गरिरहन्थ्यौँ। भक्ति मार्ग मानव गुडियाको खेल हो, त्यो पनि कति समय चल्छ यो तिमीलाई थाहा छ। सुरुमा यति गर्दैनथे, फेरि वृद्धि हुँदा हुँदा अब हेर के हाल भएको छ। यति खर्च गरेर चित्र वा मन्दिर आदि किन बनाउँदछन्, हैन? यो हो पैसाको बर्बादी। आज भक्ति सबै केमा गयो? धन पैसाको। कसैले कमाउने, कसैले खर्च गर्ने, हैन? कसैले धन कमाउनमा भक्ति छ, कसैले धन खर्च गर्नमा भक्ति छ। बाबा भन्नुहुन्छ यो सबै यो पैसाको बर्बादी, वेस्ट अफ मनी। त्यहाँ अहिलेको यस समयको भक्तिमा कोही सत्यता छैन।
द्वापर युगमा फेरि पनि थियो। आज कलियुगको अन्तमा के छ त? केवल देखावटी मात्र। मन्दिर आदि बनाउनमा लाखौं रुपियाँ खर्च गर्छन्। बाबा बसेर कति प्रेमसँग सम्झाउनुहुन्छ, मैले तिमीलाई अथाह धन दिएँ, त्यो सबै कहाँ गुमायौ? रावण राज्यमा तिमी केबाट के बन्यौ? यस्तो होइन, ईश्वरको भावीमा राजी रहनु छ। यो कुनै ईश्वरको भावी होइन, यो त मायाको भावी हो भन्नुहुन्छ। अहिले तिमीलाई ईश्वरको राज्य भाग्य मिल्छ, त्यहाँ त दुःखको कुनै कुरा हुँदैन। ईश्वरको भावी र आसुरी भावीमा कति फरक छ, यो समझ तिमीलाई अहिले मिल्छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। ज्ञान इन्जेक्सन केलाई लाग्छ, कोलाई लाग्छ, यो त बुझ्न सक्छौ। फलानुलाई ज्ञानको इन्जेक्सन राम्रो लागेको छ, फलानुलाई कम लागेको छ, यिनलाई बिल्कुल लागेको छैन, यो त बाबुले नै जान्नुहुन्छ नि, हैन? कति आत्मालाई ज्ञानको इन्जेक्सनले काम गर्यो, उसले बुझ्यो, हैन, ए सत्यता त यो रहेछ भनेर आफ्नो जीवन परिवर्तन गर्यो। कतिलाई ज्ञानको इन्जेक्सन थोरै मात्रै लाग्यो, उसले थोरै बुझ्यो, कतिलाई लाग्दै लागेन, बुझ्दै बुझेन। सेवामा सारा कुरा आधारित छ। सेवाद्वारा नै बाबा बताउनुहुन्छ, यसलाई इन्जेक्सन लागेको छैन, बिल्कुलै सेवा गर्न जान्दैन। यस्तो पनि हुन्छ, कसैलाई धेरै इन्जेक्सन लागेको छ, कसैलाई बिल्कुलै छैन। कति आत्माले ज्ञानलाई धेरै राम्रोसँग बुझेर त्यही अनुसार आफूलाई शक्ति भर्नमा तल्लीन छन्। कति फेरि राम्रोसँग नबुझ्नको कारण यत्तिकै व्यर्थमा समय बिताइरहेका छन्। भनिन्छ, ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेरा विनाश। ज्ञानका सुखका सागर परमपिता परमात्मा हुनुहुन्छ, फेरि उहाँलाई जहाँ तहीँ हुनुहुन्छ भन्ने सम्झेका छन्, हैन? भगवान सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान, हैन, सर्वोपरि, सर्वमान्य हुनुहुन्छ। तर मानिसहरूले के बुझे त, भगवान कण कणमा हुनुहुन्छ, जता पनि हुनुहुन्छ, हैन? भगवानलाई जहाँ पनि भेटाइन्छ। अब भेटाइन्छ भने खोज्ने किन त? जसरी आकाशमा सूर्य छ, तर सूर्यको प्रकाश धरतीको कुना कुनामा पनि छ। सूर्यको प्रकाशले हाम्रो, हैन, शरीरको कति धेरै आवश्यकता पुरा हुन्छ, किनकि शरीर बनेकै प्रकृतिको पाँच तत्त्वले हो। त हामीलाई घाम या ताप पनि त चाहिन्छ नि। त्यसलाई नै हामीले कसरी बुझ्यौँ त भन्दा सूर्य सबै ठाउँमा छ भनेर बुझे जस्तै, भने जस्तै त भगवान परमधाममा रहनुहुन्छ, उहाँको शक्ति यति धेरै छ कि त्यो सारा संसारभरि नै त्यसको आकर्षण हुन्छ। ऊ एनर्जीको स्रोत हो, भगवान शक्तिको स्रोत हुनुहुन्छ, हैन? तर मानिसहरूले के बुझे, भगवान सबैको भित्र हुनुहुन्छ भनेर बुझे। अलिकति बुझाइमा फरक पर्यो। सूर्य एकै स्थानमा रहेर सबै ठाउँमा प्रकाश दिन सके जस्तै परमात्मा पनि एउटै स्थानमा रहेर सबैलाई आकर्षित गर्न सक्नुहुन्छ। हामी आत्माभित्रको ओरिजिनल गुणको स्रोत नै भगवान हुनुहुन्छ, त आकर्षित त हुने नै भयौँ। सुख, शान्ति, आनन्द, प्रेम, पवित्रताको स्रोत नै भगवान हुनुहुन्छ भने त हामीले भगवानलाई त याद गर्ने नै भयौँ। त मानिसहरूले के बुझे त, हामी सबैले सम्झिन्छौँ त भगवान सबैको भित्र हुनुहुन्छ भनेर बुझ्यौँ। बाबा चाहिँ बुझ्नमा भिन्नता भयो। बच्चाहरूलाई कति निश्चय हुनुपर्छ, बेहदका बाबाले हामीलाई बेहदको सुख दिनुहुन्छ। गायन पनि गर्छन्, बेहदका बाबा हजुर जब आउनुहुन्छ म हजुरकै बन्दछु, हजुरको मतमा चल्छु। भक्तिका बारेमा, भक्तिमा त बाबाको बारेमा थाहै थिएन, यो पाठ अहिले नै चल्छ, अहिले नै बाबाले पढाउनुहुन्छ। तिमीलाई थाहा छ यो पढाइको पाठ फेरि 5000 वर्षपछि चल्छ। बाबा फेरि 5000 वर्षपछि आउनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि शरीर धारण गरेर पाठ खेल्दछन्। मनुष्य सृष्टिको पनि वृद्धि भइरहन्छ, मानव संसारको विकास पनि भइरहन्छ, वृद्धि पनि भइरहन्छ। आत्माहरूको पनि स्टक छ नि। जति यहाँ मानिसहरूको स्टक खाली हुन्छ त्यति नै त्यहाँ आत्माहरूको स्टक हुन्छ। शिव बाबा भन्नुभयो तिमी आत्मा कहिले पनि विनाश हुँदैनौ। कि त धरतीमा शरीर लिएर खेल खेलेका हुन्छौ कि त परमधाममा बसेका हुन्छौ, तर आत्मा नष्ट कसैको पनि हुँदैन। हामीले बाहिरबाट हेर्दाखेरि कोही कोही मानिसलाई कति नराम्रो पाप आत्मा रहेछ भन्छौँ नि, हैन? उसले गरेको कर्मको हिसाब अनुसार साह्रै नै नराम्रो कर्म गर्छ भने यो कति नराम्रो पाप आत्मा भने तापनि त्यो आत्मा नष्ट हुँदैन। आत्मा त अविनाशी हो, कुनै पनि मानिसको आत्मा नष्ट हुँदैन भन्नुहुन्छ शिव। कि परमधाममा रहन्छौ कि धरतीमा खेल खेलेका हुन्छौ, हैन? कलाकार एकजना पनि घटी बढी हुँदैन, घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन। तर धरतीमा जनसङ्ख्या घटेको र बढेको हामी जान्दछौँ, देख्दछौँ। बाबुले भन्नुभयो हैन, शरीरमा नभए परमधाममा छ। अहिले यति धेरै जनसङ्ख्या बढिरहेछ, केही वर्ष पहिला यति धेरै जनसङ्ख्या थिएन, त्यति बेलासम्म आत्माहरू कहाँ थिए त भन्दा परमधाममा थिए। थोरै जन्म लिने आत्माहरू थपिँदै जान्छन्, थपिँदै जान्छन्, थपिँदै जान्छन्, अन्तमा सबैजना आइपुग्छन् अनि सबैलाई फर्कने समय पनि आउँछ। तर एउटा पनि आत्मा घटी बढी हुँदैन। शरीरबाट अलग भए पनि आत्मा जस्ताको तस्तै रहन्छ भन्नुहुन्छ बा। यी सबै बेहदका कलाकारहरू हुन्, यिनलाई अनादि पाठ मिलेको छ। यो अद्भुत छ नि, अनौठो छैन त? अब यति बेला आजको समयमा के छ त? केही आत्मा परमधाममा अझै बाँकी छन्, जो धरतीमा आउनै बाँकी छ उनीहरूलाई। केही धेरै आत्मा शरीरमा छन्, केही आत्मा शरीरमा छैनन्, परमधाममा नै छैनन्, वायुमण्डलमै अर्को शरीरको प्रतीक्षामा छन्। अहिले तीन अवस्थामा आत्माहरू छन्। धेरैभन्दा धेरै शरीरमा छन्, केही वायुमण्डलमै छन् छायाको शरीरमा, अर्को शरीरको प्रतीक्षामा, त केही आत्मा परमधाममै बाँकी छन्, उनीहरूलाई जन्म लिन, एक जन्म लिन आउनै छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमी आत्मा अविनाशी छौ, घट्ने र बढ्ने हुँदैन, हैन भन्नुहुन्छ बाबा। अहिले तिमी बच्चाहरू कति समझदार बनेका छौ, यो पढाइ कति उच्च छ। तिमीलाई पढाउनेवाला स्वयं ज्ञानका सागर बाबा हुनुहुन्छ, बाँकी सबै हुन् भक्तिका सागर। जसरी भक्तिको मान छ त्यसै गरी ज्ञानको पनि मान छ। भक्तिमा कति मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्छन्, किनकि वेद शास्त्र आदि कति ठुला ठुला बनाउँदछन्, हैन? अहिले तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको अन्तर मिलेको छ। कति विशाल बुद्धि चाहिन्छ। तिम्रो आँखा कहिले कसैमा जाँदैन, अब तिम्रो मन कसैमा अल्झिनु हुँदैन, किनकि तिमीलाई बाबाले सबै कुरा बुझाउनु भयो, ज्ञानको रहस्य बुझाउनु भयो। तिमीले भन्दछौ मैले यी राजा रानी आदिलाई के हेर्ने, उनलाई के हेर्नु छ, दिलमा कुनै आशा हुँदैन, यो सबै खतम हुनेवाला छ। जसको पासमा जे छ सबै खतम हुन्छ। अब यो कलियुगको अन्त समय चलिरहेको छ, त अब सबैको पासमा जे छ सबै जानेवाला छ। हामीसँग के छ त? पहिला शरीर छ, आत्मासँग पहिलो के छ? शरीर। शरीर पनि जान्छ, सम्बन्ध सम्पत्ति यो सबै जान्छ, संरचना मानिसले बनाएका जति पनि संरचनाहरू छन् नि यी पनि सबै भत्किन्छन्। त्यसैले कुनै पनि कुरामा मन नअल्झाऊ, आफूलाई ज्योति आत्मा सम्झ, शिव बाबाको यादमा शक्ति भर भन्नुहुन्छ बा। पेटले त केवल दुई रोटी माग्छ, फेरि यसको लागि कति पाप गर्छ, हैन त? मानिसले खानामा त कति खर्च हुन्छ र, हैन? दुई रोटीले त पेट भरिन्छ नि, तर आज मानिसले कति धेरै पाप कर्म गरेर धन सम्पत्ति जम्मा गर्छन्, गर्छन् गर्दैनन्? अब बिस्तारै समय यस्तो आयो कि त्यो मानिसले पाप कर्म गरेर जम्मा गरेको सम्पत्ति कामै आउँदैन। ब्याङ्कमा राख्यो भने सरकारले खाइदिन्छ, सुरु भएको छ कि भएको छैन? सुरु हुन लाग्छ। जमिन मुनि गाडेर राख्यो भने त्यहीँ भासिन्छ, घरमै राख्यो भने चोरले लैजान्छ। खाने त कति हो र, दुई रोटी त हो नि, हैन? भाव भन्नुहुन्छ पेटले त दुई रोटी त खान्छ नि, तर पाप कर्म गरेर कति धेरै धन जम्मा गर्छन्।
अब मानिसलाई बस्नको लागि एउटा घर छ भने त पुगिहाल्छ नि, उसलाई दुईटा तिनटा घर चाहियो, त्यो बेकार होइन त? सबै बेकार त नि। अनि त्यो दुईटा तिनटा घर बनाउनको लागि धेरै पैसा कमाउनु पर्यो, धेरै पैसा कमाउनलाई पाप गर्न पर्यो, घर भत्किएर जान्छ, पाप गरेको पाप आत्मासँगै जान्छ। त अनि त्यो मानिस मूर्ख भएन त, कति बुद्धु भएन त? पाप लिएर गयो, पाप गरेर कमाएको सम्पत्ति छोड्यो। त्यसैले बाबा हामी बच्चाहरूलाई के सिकाउनुहुन्छ भने कुनै पनि कर्म हैन, पाप कर्म नगर। पाप कर्म गरेर धेरै धन पैसा आम्दानी हुन्छ भने त्यस्तो धन पैसा तिमीलाई आवश्यक छैन, गर्दै नगर भन्नुहुन्छ। धेरै आम्दानी हुन्छ भनेर पाप गर्दै नगर। त पाप तिमीसँग जान्छ, कमाएको सम्पत्ति धरतीमै नष्ट हुन्छ, तिमी बेकारमा मैला मात्रै हुन्छौ भन्नुहुन्छ बाबा। यति बेला दुनियाँमा पापै पाप छ। पाप पनि कति थरीका हैन, झुट कपट पनि कति कति धेरै। पेटले धेरै पाप गराउँदछ, एक अर्कामाथि झुटो कलङ्क लगाइदिन्छन्, पैसा पनि धेरै कमाउँदछन्, कति पैसा छिपाउँदछन्, अब लुकाई लुकाई राख्छन् भन्नुहुन्छ बाबा। सरकारले के गर्न सक्छ, तर जसले जति नै छिपाओस् छिप्न सक्दैन। भन्नुहुन्छ पैसा कति ठाउँमा लुकाएर राख्छन् मानिसहरूले, सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर थाहा पनि दिँदैनन्। अब जति छिपाए पनि त्यो नष्टै हुने त हो नि भन्नुहुन्छ बाबा। अब त प्राकृतिक प्रकोप पनि आउनु नै छ, बाँकी समय थोरै छ। प्राकृतिक प्रकोप आउनेवाला छ, थोरै समय मात्रै बाँकी छ बच्चे। बाबाले यो त साकार मुरली चलाउने बेलामा भन्नुभयो। आज त त्यो यो मुरली चलेको समय र आजको समयमा हेर्नु कति फरक छ हैन। अब त बिस्तारै बिस्तारै तेस्रो विश्वयुद्धको नजारा पनि हामी देख्दै गइरहेका छौँ। आज विश्व स्तरमा हेर्नु त कलह झगडा कति बढेको छ। बाबुले भन्नुहुन्छ समय एकदमै थोरै छ, ध्यान देऊ, पाप कर्म नगर हैन। पेटले कति माग्छ र थोरै खाए पनि तिमीलाई पुग्छ, धेरै कमाउनको लागि गलत कर्म नगर भन्नुहुन्छ बाबा। बाबु भन्नुहुन्छ शरीर निर्वाह अर्थ जे गरे पनि त्यसको लागि मनाइ गर्दिन। व्यापार, बिजनेस, खेती हैन, अन्य कुनै पनि तरिकाले हैन, तिमी कर्म गरेर, इमान्दारीले कर्म गरेर, आफ्नो मेहनतले गरेर खाना खाऊ, लगाऊ, बस, तर पैसा जम्मा गर्नको लागि पाप नगर। शरीर चलाउनको लागि कर्म गर, तर जम्मा गर्नको लागि पाप नगर। त्यो पाप कर्म गरेर धन धेरै आर्जन गर्नतिर लाग्यो भने उसले कहिल्यै पनि भगवानसँग बुद्धि जोड्न सक्दै सक्दैन। पापले बुद्धि जोड्न दिँदैन, भगवानको नजिक हुन पाप कर्मले कहिले पनि दिँदैन भन्नुहुन्छ बाबा। बच्चाहरूलाई खुसीको पारा चढिरहनुपर्छ। बाबा र वर्षा याद रहोस्। बाबाले त सारा विश्वको मालिक तिमीलाई बनाइदिनुहुन्छ। धरती आकाश सबै आफ्नै हुन्छ, कुनै पनि हद हुँदैन। बच्चाहरूले जानेका छौ हामी नै मालिक थियौँ। भारतखण्ड अविनाशी खण्ड भनेर गायन गरिएको छ। तिमी बच्चाहरू धेरै खुसी हुनुपर्छ। हदको पढाइको पनि खुसी हुन्छ नि, यो त बेहदको पढाइ हो। बेहदका बाबुले पढाउनुहुन्छ, यस्ता बाबुलाई याद गर्नुपर्छ। बच्चाहरूले त बुझ्न सक्दछन् त्यो लौकिक धन्दा आदि के हो, केही पनि होइन। हामीले बाबासँग के वर्षा प्राप्त गर्छौँ, रात दिनको कति फरक छ। हामी त लौकिक धन्दा आदि गरेर पनि शिरताज बन्छौँ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर आफ्नो शरीर निर्वाहको लागि लौकिक धन्दा गरेर पनि तिमीले मन मन बाबुलाई याद गर्दै गर्दै विश्वको मालिक बन्न सक्छौ। बाबा आउनुभएको छ पढाउन, त्यसैले बच्चाहरूलाई खुसी हुनुपर्छ। त्यो कामकाज आदि गर्दै जानु छ, यो त बुझेका छन्, यो पुरानो दुनियाँ हो। शरीर निर्वाहको लागि धन्दा त गर्नु छ, कामकाज गर्नु छ। बिहानदेखि बेलुकासम्म हामीले कुनै न कुनै कार्य त गर्नु नै पर्छ, शरीर त चलाउनु नै पर्छ। तर पनि आत्माको सम्बन्ध मन बुद्धिबाट बाबासँग जोडिराख, शक्ति पनि कमाइराख भन्नुहुन्छ बाबा। यसको हैन, यो त बुझेका छन् यो पुरानो दुनियाँ हो, यसको विनाशको लागि सबै तयारी भइरहेको छ। यस्ता यस्ता काम गर्छन्, डर लाग्छ कहीँ भीषण लडाइँ सुरु नहोस्। अब त नहोस् भनेर नि हुनेवाला भइसकेछ।
समय आइसकेछ, यो सबै ड्रामा अनुसार हुनु नै छ। यस्तो होइन ईश्वरले गराउनुहुन्छ। अब कतिले भन्छन् यो भगवानले गराउनु भएको होइन, बाबा भन्नुहुन्छ मैले होइन, ड्रामाले गराउँछ। ड्रामामा निश्चित छ, आज नभए भोलि विनाश अवश्य हुन्छ। अहिले तिमीले पढिरहेका छौ, तिम्रो लागि नयाँ दुनियाँ अवश्य चाहिन्छ। यो सबै कुरा भित्र स्मरण गरेर खुसी हुनुपर्छ। बाबाले यो रथ पनि लिनुभएको छ, यिनको त केही पनि छैन हैन। श्री बाबाले ब्रह्मा बाबाको शरीरको आधारबाट हामीलाई पढाउनु भयो हैन, जे सम्झाउनु भयो श्री बाबाले सम्झाउनु भयो। त श्री बाबाको शिक्षा अनुसार ब्रह्मा बाबाले सबै श्री बाबालाई दिनुभयो, समर्पण हुनुभयो। अब त यिनको केही पनि छैन भन्नुभयो श्री बाबा। सबै थोक छोडिदिए, बेहदको बादशाही मिल्छ भने फेरि त्यो के गर्नेछु? बाबाको गीत पनि बनाइएको छ, अल्फलाई अल्लाह मिल्यो भने फेरि यो गदाई के गरौँ? जब ब्रह्मा बाबालाई श्री बाबाको हैन पुरा पुरा विश्वास भयो, अब उहाँले भन्नुभयो अल्फलाई अल्लाह मिल्यो, भगवान मिल्नुभयो, अब यो कलियुगको गदाई मैले के गरौँ भनेर छोडिदिनु भयो हैन। धेर थोर दिएर एकदम समाप्त गरिदिए। अब कारोबार झट्टै के गर्नुभयो त ब्रह्मा बाबाले? लिने लिने दिने दिने गरेर सट्टै एकैचोटि छोडिदिनु भयो हैन। शरीर पनि बाबालाई दिएँ, कसले भन्यो? ब्रह्मा बाबाले। मैले शरीर पनि शिव बाबालाई दिएँ, भएको धन सम्पत्ति पनि यज्ञमा लगाइदिएँ, जो थियो त्यो यज्ञमा सञ्चालन गर्नमा पनि ब्रह्मा बाबाले हैन दिदीबहिनीहरूको ट्रस्ट बनाउनु भयो, एउटा सानो सङ्गठन कमिटी बनाउनु भयो र त्यसैलाई छोडिदिनु भयो। ब्रह्मा बाबाको आफ्नो सम्पत्ति पनि कसरी परिचालन गर्ने त्यो निर्णय आफूले लिनु भएन हैन, ल माता कन्याहरूको जिम्मामा छोडिदिनु भयो। भनेपछि कति ठुलो त्याग हो कि होइन? ब्रह्मा बाबाले जस्तो त्याग अरूले गरेछ छैन। एक झड्कामा भोलि के होला कसो होला नसोचिकन हैन। त्यति बेला अरू कोही पनि आफ्नोभन्दा अगाडि अरू कोही पनि थिएन। सबभन्दा पहिला, सबैभन्दा धेरै, सबैभन्दा छिटो त्यागमा को भयो? ब्रह्मा बाबा। त्यसैले त नम्बर 1 आउनुभयो। एक त सबैभन्दा अगाडि नै त हुन्छ नि। ओहो, म त विश्वको मालिक बन्छु, अनेक पटक मालिक बनेको छु, कति सहज छ हैन। ब्रह्मा बाबालाई विष्णुको साक्षात्कार भयो, म नै बन्ने रहेछु भनेर विश्वास पनि भयो। एक झड्कामा सबै कुरा त्याग गरिदिनु भयो। ठिक छ, तिमी घरमा नै रहे पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अब सबैजना एक नम्बरको त हुँदैन, एक नम्बरको त एउटा मात्रै हुन्छ नि। अब बाबा फेरि अन्य बच्चाहरूलाई भन्नुहुन्छ जो गृहस्थमा छन्, तिमी आफ्नै घर गृहस्थमा बसिराखे तापनि हैन, शरीर निर्वाहको लागि कर्म गरिरहे तापनि मन मन शिव बाबालाई याद गरेर बाबासँग आफ्नो अधिकार लिय, तिमी पनि उच्च बन्न सक्नेछौ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ, यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ जसले गर्दा कसैमा पनि आँखा नडुबोस्। हामी आत्मा भित्रबाट बाबुको याद गर्दै गुण अनि शक्तिहरूले भरिँदै भरिँदै गएपछि भित्रबाट सन्तुष्टि मिल्छ, तृप्त हुन्छ अनि मन चञ्चल हुँदैन। मन चञ्चल भयो भने त जे देख्छौँ त्यसले आकर्षित गर्छ। मन चञ्चल छैन, स्थिर छ, सम्पूर्ण शक्तिहरूले भरिँदै भरिँदै हामी भित्रबाट एकदम प्रकाशित हुँदै गइरहेका छौँ भने मन कुनै पनि चिज देखेर आकर्षित हुन्छ त? हुँदैन। यसलाई भनियो आँखा नडुबोस्। केही चिज देख्यो, मनमा अब इच्छा जन्मियो, माना ऊ भित्रबाट भरिएको छैन, भरपुर छैन। दिलमा कुनै पनि आश नरहोस्। यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने आश हुन्छ नि, नै।
नभरिन्जेलसम्म आशा हुन्छ। फेरि भित्र आत्मा तृप्त भएको छैन त आशै आशाले सताउँछ, अनि आशा पुरा भएन भने निराशा हुन्छ, हो कि नै? निराशा कहाँबाट जन्मिने हो? आशा पुरा भएन त निराशा भयो। उसका इच्छाहरू पुरा भएनन् भने रिस उठ्यो, उठ्यो कि उठेन त? आफूले भने जस्तो अर्कोले गर्दैन भने रिस उठ्ने त्यही त हो नि, हैन? क्रोध जन्मियो। अब आशाहरू, अपेक्षाहरू, इच्छाहरू नै बिस्तारै बिस्तारै हराउँदै गए, आत्मा पूर्ण रूपबाट तृप्त हुँदै गयो, आत्मा पूर्ण रूपबाट प्रकाशित हुँदै गयो भने त अँध्यारो छँदै छैन। सम्पूर्ण उज्यालोमा अँध्यारो हुँदै हुँदैन, हैन? त बाबा भन्नुहुन्छ दिलमा कुनै पनि आशा नरहोस्, किनकि यो सबै विनाश हुनु छ, यो सबै विनाश हुनु छ। खाली भएर निराशा हुनु होइन कि भरिएर तृप्त हुनु छ। हामीलाई भगवानले भरिन सिकाउनु भयो, शक्तिशाली हुन सिकाउनु भयो, अनि तृप्त हुन सक्छौ भन्नुभयो। त सधैँ यो सम्झ कि यो संसार विनाश हुनेवाला छ, त यो संसारबाट सम्बन्धबाट पनि आश नलिया, आशा नराख, जानेवाला हो। दोस्रो पोइन्ट, शरीर निर्वाह अर्थ कर्म गर्दा सदा खुसीको पारा चढिरहोस्। शरीर निर्वाह अर्थ कर्म गर्दा सदा खुसीको पारा चढिरहोस्। बाबा र वर्षा याद रहोस्, बाबा र वर्षा याद रहोस्। बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। अशिबा भन्नुहुन्छ शरीर निर्वाहको लागि कर्म गर, शरीर चलाऊ। यो सोचेर शरीरको लागि कर्म गर कि हैन शरीर चल्दै जान्छ, शरीरलाई ध्यान पनि देऊ, स्वस्थ पनि राख। यो सोचेर कि शरीर स्वस्थ भयो भने मैले योग गर्न सक्छु, सेवा गर्न सक्छु। शरीर चलिरह्यो भने मैले धेरै आत्माको शक्ति बढाउन सक्छु, बाबाको याद गर्न सक्छु भनेर खुसी रहु। हाम्रो बाँच्नुको उद्देश्य नै अब के छ त? आत्मा उन्नति, हैन? शरीर छुटिहाल्यो भने त हामीले आत्मामा शक्ति भर्न पाउँदैनौँ। बाँच्नेको यही एउटै उद्देश्यले खुसी रहो कि म बाँचिरहेर, हैन, सङ्गमयुग रहन्जेलसम्म म शरीरमै रहेर बाबुको याद गरेर धेरै अधिकार लिनेछु, शक्ति लिनेछु भनेर खुसी रहो भन्नुहुन्छ बाबा। त्यसैले कर्म गर्दा पनि के हो त? खुसी भएर कर्म गर। हैन, बाबा र वर्षा याद रहोस्, बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। आजको वरदानमा तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने, तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव, डबल लाइट भव। विस्तारमा छ, कति बच्चाहरूले भन्दछन् छन त म ठिक छु, तर यो कारण छ, संस्कारको, व्यक्तिको, वायुमण्डलको बन्धन छ। तर कारण जस्तो सुकै भए पनि, जे भए पनि तीव्र पुरुषार्थीले सबै कुरालाई यसरी पार गर्नेछ मानौ केही भएकै छैन। उनीहरूले सदा मनोरञ्जनको अनुभव गर्छन्। यस्तो अवस्थालाई भनिन्छ उड्ती कला, र उड्ती कलाको लक्षण हो डबल लाइट। उनीहरूलाई कुनै पनि किसिमको बोझले हल्लाउन सक्दैन। कति बच्चाहरूलाई भित्रभित्र लाग्दछ, बाबा म एकदम ठिक छु, म सही तरिकाले चलेको छु, तर यो व्यक्तिले गर्दा, यो कारण हैन, यो वायुमण्डलले गर्दा, यो संस्कारले गर्दा म अल्झिएँ या मलाई यस्तो भयो। अशिबा भन्नुहुन्छ तिमी पुरा ठिक छौ भने तिमीलाई कुनै पनि चिजले रोक्न छेक्न सक्दैन। हैन, एकदमै हैन उज्यालो छ कहीँ ठाउँमा, धेरै नै प्रकाश दिन सक्ने लाइट छ भने उसलाई अँध्यारोले छेक्छ? छेक्दैन। त्यसैले बाबुले भन्नुभयो तिमी भित्रैदेखिबाट ठिक छौ, शक्तिशाली छौ भने तिमीलाई बाहिरको कुनै पनि चिजले हल्लाउन पनि सक्दैन, रोक्न छेक्न पनि सक्दैन, झुक्क्याउन पनि सक्दैन, अल्मलाउन नि सक्दैन।
त्यसैले आफूले आफैलाई भित्रैदेखिबाट हेर, म किन अल्झेँ, के कारणले म अल्झेँ, के कमी छ भनेर हेर भन्नुहुन्छ। स्लोगन, हरेक गुण वा ज्ञानको कुरालाई, हरेक गुण वा ज्ञानको कुरालाई आफ्नो निजी संस्कार बनाऊ, आफ्नो निजी संस्कार बनाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, अहिले तिम्रा सबै आशा पुरा हुन्छन्, पेट भरिन्छ, माना पेट भरिन्छ, तृप्त हुन्छौ हैन। बाबा आउनुभएको छ तिमीलाई तृप्त आत्मा बनाउन, भित्रबाट हामीलाई भरपूर गर्न श्री बाबा आउनुभएको। अच्छा, ओम शान्ति।